नमस्कार साथीहरू, आज मैले पुराना वा काटेर फालेका कपडादेखि खेर जाने कपडादेखि राम्रो आसन बनाउन गइरहेछु। हजुरहरूलाई कस्तो लाग्छ? मैले आफूले युज गरेको राम्रो लाग्छ, त्यही भएर मैले हजुरहरूलाई पनि भनिरहेछु। जस्तै पुराना रुमाल, गम्छा, कपडा यस्तो गराउने, यसो गराउने, यसको माथि फेरि अरू राख्ने, यसरी कति बाक्लो बनाउनु मन लाग्छ। यसै गरी बच्चा सुताउन, सानो बच्चा छ भने बच्चा सुताउन पनि मिल्ने भयो। किन्न त नाना थरी थरी पाइन्छन्, तर सबैलाई किन्ने सुविधा होला नहोला, आफूले हातले बनाएको यसरी गराउने। त्यहाँबाट अझै छ, अझै बाक्लो बनाइदिने। हाम्रा चुन्नीहरू हुन्छन्, सुटहरू हुन्छन्, जे भए पनि यसरी माथिबाट यो मिलाएर पहिला छेउछेउ सिलाइदिने, छेउछेउ सिलाउने, अनि ठ्याक्क यसरी, अनि यसरी ठुल्ठुलो यस्तरी ठुलो ठुलो टाँका लगाइदिए हुन्छ। अनि यताबाट पनि ठुलो ठुलो टाँका लगाइदिने, जस्तै मैले यहाँ बनाएछु। जस्तै यसो गरी मैले यस्तो बनाएछु। बच्चाको लागि पनि भयो, आफूलाई बस्न पनि हुन्छ। यसरी ठुल्ठुलो टाँका लगाइदिने, यसरी यसरी सुईले, ठुलो ठुलो सुईले यसरी आफूलाई कति ठुलो बनाउन मन लाग्छ। सानो सानो यस्तो बनाउन मन लागे पनि सानो बनाउँदा पनि हुन्छ। यसो गर्ने। यो बनाइसकेपछि यसको माथिबाट अचेल हामीले सुटहरू लगाउँछौँ, सुटका चुन्नीहरू खेर फाल्नुभन्दा यसको माथिबाट खोली बनाइदिने, यसरी माथिबाट। अझै सुतीको भए बच्चाको लागि ठिक हुन्छ। मसँग यो चिप्लो थियो, यो चिप्लोले बनाउन लागिरहेछु। हजुरहरूले सुती युज गर्नुहोला भएसम्म, नभए त यत्तिकै नि ठिकै छ। यसो गर्ने, उयो छेउछेउ काटेर सिला फालिदिने, त्यहाँबाट सरर मसिनले यो छेउछेउबाट बराबर काटेर मिलाउने। अब यो खोली लगाएपछि छेउछेउमा मजा तिनतिर सिलाएँ यसरी। अब यो छ खोल बन्यो। यहाँ अब थोरै थोरै सिलाउने, यताको पनि यताको पनि, यताको पनि यति थोरै सिलाएर यति राख्ने। यति राखेपछि यहाँ थोरै मोडेर सिलाउने, फेरि यसरी यसरी मोडेर सिलाइदिने। यसरी सिलाएँ, यति खुल्ला राखेर यसरी चारैतिर खोली भयो। अब यसमा सानो उ काटेर तुना लगाइदिने। अब यसको खोल तयार भयो। अब राखेर हेर्नु, मजाले बस्न मिल्ने, राम्रो, भित्र के छ भन्ने थाहै हुँदैन। गजबको भयो। यो बाँधिदिने। अब यसरी यसलाई बाँधिदिने। ए बच्चा सुताउन नै भयो, आफू बस्न पनि भयो, कहीँ बाहिर गएर गल्लीमा बसौँ भन्दा पनि भयो। मैले भने यो खोल सर्लक्क धोइदिने। यो अब तयार। राम्रो पुरानो कपडादेखि यति ठुलो भएपछि सानो बच्चा सुताउन पनि मिल्छ, आफू बस्न पनि मिल्छ। पुरानो कपडा फालौँ के गरौँ भनेर फोहोर मारिदिनुभन्दा आफ्नो लागि युज हुने भयो। ल त हस्त।